बारा र पर्सामा हावाहुरीका कारण घरबारविहीन भएकाहरुका लागि प्रदेश सरकारदेखि केन्द्रसम्मले राहत कार्य त गरिरहेका छन्, तर पीडितहरुको अबको आवश्यकता भनेको स्थायी आवासको हो। 2 वर्ष अघि भुकम्प पिडितका लागि 30 करोड रुपैयाँ खर्चेर किनेको जस्तापाता चाहिँ बीरगंजमा त्यत्तिकै थन्किएको छ। यसको सदुपयोगका बारेमा कसैलाई सोच्ने फुर्सदसम्म पनि छैन।
हावाहुरीले तहस नहस भएका बारा र पर्साका बस्तीमा बुधबार केही अस्थायी टेन्ट घर ठडिएका छन्। भत्किएका घरका अन्नपात त्यहीँ पुरिएका छन् भने कच्ची मात्रै होइन, पक्की घर भएकाहरू समेत त्रिपालमै रात काट्ने अवस्थामा छन्। हावाहुरीले घरको नामो निशाना नराखेको दृश्य भूकम्प जाँदाको भन्दा कम छैन। त्यसैले हरेक पीडितलाई यति बेला स्थायी बसोबासको खाँचो छ।
बोरा बिछा कर रात भर यहीं पर सो रहे हैं हम लोग सब लोग।
तपाईँको घरमा 6 जना हुनुहुन्छ, सबै 6 जना घाइते हुनुहुन्छ।
हाँ, घायल हो।
अब यहाँ राति कसरी बिताउने? त्यहाँ
यहीं उठ बैठ के बोरा वोरा तान के वही है।
सुत्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन।
नहीं नहीं, छै घर है नहीं तो सुतने के ठाव कहाँ से हो।
अलिक घाइते भएछ, उपचार हुँदैछ। घर चाहिँ अब के गर्दै हुन्थ्यो जस्तो लागिरहेको छ तपाईँलाई? बनाइदिनु पर्ने के भन्नुहुन्छ?
अब त्यो बनाइदिनु पर्यो। हामी गरिब मान्छेलाई कहाँबाट ल्याएर बनाउने? अब त्यो सहयोग चाहिन्छ नि। अब त्यही त चाहियो हामीलाई। अब केही वास्ता छैन घरको लागि। त्यही हो सर, अब के भन्नु अब।
घरवासविहीन भएका यी पीडितहरूको पुनर्स्थापना र पुनर्वासको दीर्घकालीन योजना अझै सरकारले बनाउन भ्याएको छैन। विडम्बना त के छ भने भूकम्प पीडितका लागि भनेर साल ट्रेडिङले 2 वर्ष अघि 30 करोड हालेर किनेका 50,000 बन्डल जस्तापाता भने यति बेला वीरगञ्जको खाद्य संस्थान परिसरमा काम नलाग्ने झैँ गरेर फालिएका छन्। यसरी आफ्नो बजेट लगानी गरेर खरिद गरेका साधनहरूलाई अलपत्र र प्रभावहीन बनाएर राख्नुले राज्य नागरिकप्रति कति उदासीन छ र स्रोत साधन कसरी दुरुपयोग भइरहेको छ भन्ने प्रश्न पारेको छ। यहाँ भएका मध्ये 1000 बन्डल भए मात्रै पनि बारा र पर्साका हावाहुरी पीडितको स्थायी घर बन्न सक्छ, तर यतातिर कसैको ध्यान पुगेको छैन। यद्यपि सरकारले यसलाई हावाहुरी पीडितको पुनर्वासमा लगाउन चाहे साल ट्रेडिङ भने तयार देखिन्छ।
सरकारले बाटो फुकायो भने त्यसमा प्रयोग गर्न हामी त हाम्रो बजेट जस्ता पाता प्रकोमा उपभोग भयो भने हामी त खुसी पनि हुन्छौँ, किनभने हाम्रो ल्याएर राख्ने इन्टेन्सन त होइन, होइन। र यो दैनिक भनौँ न त्यो उहाँहरूलाई युज हुनलाई कुन प्रक्रियाबाट जाने कसरी गर्ने छलफल भइरहेको छ। हरेक बेलामा हामीले किप इन टचमै छौँ।
राज्यले नागरिकको लागि भनेर खरिद गरेको सामान वर्षौंसम्म सदुपयोग नहुनु दुःखदायी छ। त्यसैले बारा र पर्सामा बासको खोजीमा रहेका पीडितको घर बनाउन यही जस्ताको सदुपयोग गरियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथमा सुबिन्द्र श्रेष्ठ र रमेश धमला, काठमाडौँ।